वरिष्ठ अधिवक्ता तथा नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष भुवनबहादुर कार्कीज्यूलाई हाम्रो यो नेपाल आजको सामयिक वार्तामा सर्वप्रथम स्वागत गर्न चाहन्छु।
धन्यवाद उज्जवलजी।
सर, आज हाम्रो यो सामयिक वार्तामा अहिलेका जल्दाबल्दा जस्तो सरले मलाई जहाँसम्म लाग्छ यदि मैले गल्ती गरेको रहन्छु भने फेसबुक स्ट्याटस हो अथवा ट्विटर अथवा पेपरमा हो, मैले के सरको स्ट्याटस अथवा सरको विचार के पढेको थिएँ भने डाक्टर गोविन्द केसी जुन रूपमा अहिले अगाडि बढेको छ उहाँ एक्लै होइन, उहाँका कुराहरू गरिबका छोराछोरीले पनि सर्वसुलभ रूपमा र सस्तो दरमा एमबिबिएस चिकित्सा शास्त्र चाहिँ अध्ययन गर्न पाउनुपर्छ भन्ने विचार प्रवाह गरेको जस्तो मलाई लाग्छ। सर, एक्चुअली यो गोविन्द केसीको अनसन यति साह्रै नेपालमा धेरै चर्चाको विषय बन्नुको कारण के होला? सरको यसमा भ्यू जान्न पायो भने।
यो स्वास्थ्य र शिक्षा क्षेत्र यो धेरै संवेदनशील क्षेत्र हो। स्वास्थ्य मान्छेले, हरेक नागरिकले स्वास्थ्यको के सुविधा सुबल रूपमा पाउनुपर्छ। त्यस्तै गरेर शिक्षा पनि के भनेदेखि सबैले सुबल रूपमा के पाउनुपर्छ। यी दुवै क्षेत्रमा राज्यले विशेष लगानी गर्नुपर्ने, विशेष ध्यान दिनुपर्ने के भनेदेखि क्षेत्र हो। र यी क्षेत्रहरू कुनै व्यवसायीहरूको लागि नाफामूलक क्षेत्र यिनीहरू होइनन्, यी सेवामूलक क्षेत्र हुन्। तर 2046 सालको परिवर्तनपछि जो मुलुकको अर्थतन्त्रले निजीकरणको बाटो अवलम्बन गर्यो, त्यति बेला शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि निजीकरणको गम्भीर प्रभाव पर्यो। निजी के लगानीहरू के सुरुवात भए, निजी अस्पतालहरू, निजी विद्यालयहरू, विश्वविद्यालयहरू खुल्ने के भनेदेखि सुरुवात के भनेदेखि गरे। तर त्यसको के भने के उद्देश्यको लागि आयो भने वास्तवमा निजी लगानी स्वास्थ्य र शिक्षा क्षेत्रमा हुनु हुँदैन भन्ने कुरा होइन, हुनुपर्छ। तर जो लगानी गर्न आए ती लगानी गर्नेहरू चाहिँ त्यसबाट के भने व्यापारको जस्तै अत्यधिक लाभका आर्जन गर्ने के भनेदेखि गलत उद्देश्यको साथ के भनेदेखि आए। त्यसलाई राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको के भने संरक्षण के भनेदेखि रह्यो। रहँदाखेरि यो शिक्षा र स्वास्थ्य क्षेत्र एउटा विकृत उन्मुख भयो, विकृतिले के भनेदेखि भरिपूर्ण भयो। सर्वसाधारण जो के गरिब छ त्यसले के भनेदेखि सरल रूपमा शिक्षा प्राप्त गर्न नसक्ने, एउटा गरिब छ भने धनीले मात्रै के भनेदेखि स्वास्थ्य उपलब्ध गर्ने, उपचार गर्न पाउने, गरिबले उपचार गर्न नपाउने जो स्थिति के नै बन्यो। र त्यो के भने शैक्षिक यो के भने कि शिक्षाको क्षेत्र, खास गरेर यो के भने मेडिकलको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जुन के भनेदेखि माफियाकरण भयो, व्यापारीकरण भयो, त्यसको विरुद्ध कसैले आवाज उठाउन सकेका थिएनन्। त्यो पहिलो आवाज उठाउने व्यक्ति नै के हो भनेदेखि डाक्टर के गोविन्द केसी हुन्। तर त्यो उनले उठाएको के भने जो माग थियो, एउटा डाक्टर भएर उनले पनि कुनै एउटा के भने निजी मेडिकल कलेज खोलेर त्यसबाट लाभ लिने कुरा गर्नु पर्थ्यो होला। तर एउटा डाक्टर भएर उनले के भने सर्वसाधारण जनता नागरिकको हकमा जे आवाज के भने उठाइदिए त्यो के हो त भनेदेखि त्यो जनताको के भने आवाज बन्न गयो। त्यसैले गर्दा आज के भने गोविन्द केसी जनताको एउटा के भने गोविन्द केसीप्रति ठुलो समर्थन छ र उनीप्रति के भने आज सिङ्गो के भनेदेखि यो अहिले मात्रै होइन, यसभन्दा अगाडिका सरकारहरूले पनि उनले बसेको अनसनलाई कुल्चिन कोसिस गरेको नगरेको होइन। तर ती हरेक प्रयासहरू, हरेक दुष्प्रयासहरू के भनेदेखि असफल भए, किनभने केसीकोले जनताका एजेन्डाहरू बोकेका थिए, ऊ के भने पपुलर थिए। र अहिले पनि के भनेदेखि जुन केसीले जुन आज 15औँ पटक नै जुन जुम्ला जस्तो पिछडिएको ठाउँमा गएर जो अनसन गरेका छन्, उनीप्रति के भने ठुलो के भने जनसमर्थन छ। तर त्यो गोविन्द केसीको पछाडि जो के भने आम जनमत छ, त्यो जनमत यदि सरकार विरुद्धमा के भनेदेखि भड्कियो भने त्यसको परिणाम कति नोक्सानदायी हुन्छ भन्ने कुरो चाहिँ अहिले सरकारले के भनेदेखि बुझ्न सकिरहेको स्थिति छैन।
सर, यो स्वास्थ्यलाई अहिले भर्खर सरले स्वास्थ्य र शिक्षा भनेको सामाजिक सेवा प्रदान गर्ने क्षेत्र हो भन्ने व्याख्या गर्नुभयो, जो सहीमा प्राकृतिक स्वभाव त्यही हुनुपर्छ।
हजुर,
तर यो स्वास्थ्यलाई शिक्षालाई व्यापारीकरण गर्ने भागीदारी काममा सर्वप्रथम त हाम्रो यहाँ अब नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले, र पछि आएर नेकपा माओवादीले पनि ल्याप्चे लगाएका हुन्। यिनले त गर्न नहुने यी सामाजिक अपराधका काम गरे भनेर चाहिँ समाज व्यवहारमा आलोचना पनि सुनिन्छ।
हजुर,
तर डाक्टर गोविन्द केसीको विरुद्धमा वर्तमान अहिले सरकार जो दुई तिहाईको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको जुन गभर्मेन्ट छ अहिले, उसले यो गोविन्द केसीप्रति चाहिँ किन लखाटिरहेको छ सर? यत्रो सामाजिक सद्भाव र सामाजिक उत्थानको उन्नयनको जुन कुरा उठाएर गोविन्द केसी अगाडि बढ्नु भएको छ, यहाँ बेमेल कहाँ छ गभर्मेन्टको र गोविन्द केसीको बिचमा? सरको एनालाइसिस के होला?
यो मेडिकल क्षेत्रको माफियाहरू, यसका काला व्यापारीहरू यति बलिया छन् कि हरेक सरकारलाई हल्लाउन सक्ने उनको हैसियत बनाएका छन् र हरेक सरकारलाई आफ्नो अनुकूल लुरु लुरु हिँडाउन सक्ने स्थितिमा उनीहरू पुगेका छन्। त्यसैले गर्दाखेरि अहिले पनि त्यसको कुनै प्रभाव राज्यका के भनेदेखि सरकारी के भने संयन्त्रहरूमा, राजनीतिक पार्टीहरूमा, नेताहरूमा त्यसको कुनै प्रभाव रहेको छ। र गोविन्द केसीले जुन उठाएको के भनेदेखि जनसरोकारको महत्त्वपूर्ण जो सवाल छ त्यसलाई त्यही प्रभावबाट के भने प्रभावित भएर के भने त्यसको विरुद्ध अहिले सरकार जान कोसिस गरिरहेको छ।
सर, एकातिर गोविन्द केसीलाई माफियाले चाहिँ सञ्चालन गरेको भन्ने आरोप पनि लगाउने गरेको छ। जस्तो प्राइभेट मेडिकल एसोसिएसनका सङ्घ संस्थाका पदाधिकारीहरूले डाक्टर गोविन्द केसी भन्ने के कारणले उनले आज आन्दोलन गर्दैछ त भनेर भन्दाखेरि नेपाली विद्यार्थीहरूलाई अनबोर्ड विदेशमा पढ्न जानुपर्छ, हामी कहाँ होइन, भएका मेडिकल इन्फ्रास्ट्रक्चर पुरा गरेकाहरूलाई चाहिँ त्यहाँ चाहिँ नहोस्। जस्तो उदाहरणको लागि अहिले खुलस्त रूपमा देखेको मनमोहन मेडिकल कलेजको विषय चाहिँ तानेर आउँछ, गोविन्द केसी सँगैसँगै त्यो तानिएर आउँछ र उनले के आरोप लाउँछ भने गोविन्द केसी स्वयं माफियाको चङ्गुलमा परेर यो अनसन चाहिँ काम गरिरहेछ भनेर भन्छ। सर, यो सरले सुन्नु भएको छ कि छैन अथवा सुन्नु भएको छ यसमा सत्यता के हो सर?
एकदम यो चर्चाको के अरे विषय छ, यो के भनेदेखि यो छलफलको विषय पनि छ, चर्चाको विषय पनि छ। गोविन्द केसीलाई माफियाले यो के भनेदेखि मेडिकल क्षेत्रका माफियाले चलाएको भन्ने कुरो त होइन, तर के हो भने गोविन्द केसीले जुन पपुलर एजेन्डालाई उठाएर आएका छन्, उनको पक्षमा जुन व्यापक जनसमर्थन के बढेर गएको छ, गोविन्द केसीलाई मोहरा बनाएर त्यसलाई प्रयोग गरेर देशी विदेशी के भनेदेखि अस्थिरतावादी शक्तिहरू चाहिँ यो अहिलेको के भनेदेखि सरकारमाथि प्रहार गर्ने के भने दुष्प्रयास पनि गरिरहेका छन्। अहिले तपाईँ देख्नुहुन्छ धेरै के भने हिजो नेपाली काङ्ग्रेसका समयमा गोविन्द केसीले पनि त्यति बेला पनि अनसन बसेका हुन्, यो समस्या के त्यति बेला नै आएको हो, तर त्यति बेला त्यसलाई के भने सम्बोधन के भनेदेखि गरिएन। र नेपाली काङ्ग्रेस पनि यो स्वास्थ्यको क्षेत्रमा विकृत र विसङ्गति फैलाउनुको लागि त्यो पार्टीका नेता कार्यकर्ताहरू पनि जिम्मेवारी छन्। आज नेपाली काङ्ग्रेस त्यही गोविन्द केसीको के भनेदेखि हत्कण्डा प्रयोग गरेर अहिलेको ओली सरकारमाथि प्रहार गर्ने कोसिस गरिरहेको छ। त्यस्तै गरेर अब अहिले ओलीले खास गरेर के भनेदेखि छिमेकी मुलुक भारतसँग, चीनसँग जुन सम्बन्धलाई के भनेदेखि एउटा जुन हार्दिकतापूर्ण सम्बन्ध बनाउने कोसिस गर्ने गरे, त्यसबाट तिलमिल्याएका विशेष गरेर पश्चिमा मुलुकहरू पनि यो गोविन्द केसीको के भने एजेन्डालाई उठाएर के भनेदेखि ओली सरकारमाथि प्रहार गर्न खोजिरहेछन्। त्यसकारण माफियाले होइन, यहाँ त के भने अस्थिरतावादी शक्तिहरूले गोविन्द केसीलाई के भनेदेखि को एजेन्डालाई प्रयोग गरेर सरकारले प्रहार गर्न खोजिरहेछन्। यो के हो भने खास गरेर जब सरकारले के भनेदेखि बुद्धि पुर्याउँदैन भने, जसले के भने जनपक्षीय जनताका के भनेदेखि मागहरूलाई के भने सम्बोधन गर्दैन भने गलत तत्त्वहरूले प्रयोग गर्ने सम्भावना बढ्छ। त्यो भएको हुनाले अहिलेको स्थिति भनेको त्यो हो।
जस्तो सर, हिजै मात्र अप्पर हाउसमा त्यहाँ गोविन्द केसीको विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव सम्बन्धी छलफल भएको थियो। त्यहाँ विचार व्यक्त गर्ने अधिकांश जनप्रतिनिधिहरूले पक्ष विपक्षमा देखियो त्यहाँ, यानि सत्तारूढ दलकाहरूले चाहिँ गोविन्द केसीले औँला ठडा उठ भन्दैमा हामी उठ्ने, गोविन्द केसीले सुत भन्दैमा चाहिँ सुत्ने होइन, हामी भनेको सार्वभौम सत्ता, यो सार्वभौम सत्ता सम्पन्न यो संसद हो।
हो।
यो गोविन्द केसीको सडकको आन्दोलनले निर्देशन दिशानिर्देशन गर्यो भने हाम्रो यो सार्वभौम सत्ता संसदको कुनै अर्थ रहँदैन। त्यसकारणले उहाँलाई पनि हामी आग्रह गर्छौँ कि वैधानिक बाटो मार्फत आउनुहोस् भनेर भन्छन्। तर प्रतिपक्षका सांसदहरूले चाहिँ गोविन्द केसीको इस्युलाई लिएर हामीलाई पोलिटिक्स गर्नु छैन, तर गोविन्द केसीको माग जायज हो, उहाँको स्वास्थ्य स्थिति प्रतिकूलमा परिसकेको छ, यो सरकारले अब मेडिकल माफियाहरूको चङ्गुलमा नपरिकन छिटोभन्दा छिटो माग पुरा गरोस् भन्ने चाहिँ यो खालि विवादित एक प्रकारको चाहिँ तानातानको स्थिति छ सर। र त्यसबिचमा झन् रमाइलो कुरा के छ भने स्वास्थ्य राज्य मन्त्रीजीले अब यो हडतालमा उत्रिने डाक्टर साहबहरू सबैलाई कारवाही गर्छु भनेर चाहिँ बोल्नु भएको छ। यो एक्चुअली यो तानातानको स्थितिको डिफ्युज भन्छ नि सर अङ्ग्रेजीमा, एउटा पटाक्षेप कहाँ गएर जाला? हजुरको विश्लेषण अथवा हजुरको अध्ययन अथवा हजुरको सोचाइमा के छ?
वैधानिक रूपमा भन्नुहुन्छ भने कानुन बनाउने, अहिले स्वास्थ्य सम्बन्धी के अरे कानुन बनाउने, त्यसको के भनेदेखि आधिकारिक निकाय भनेको सांसद नै हो। जनप्रतिनिधि संसदले बनाउनुपर्छ। सडकबाट के भने कानुन र नियम के भने बन्दैन। तर सांसदहरूले पनि कानुन र के भने ऐन बनाउँदाखेरि जनताको चाहना विपरीत ऐन र कानुन के भने बनाउनु हुँदैन। जनताले एकपल्ट भोट दिन्छ, कुनै के भनेदेखि एउटा के भने सरकार बनाउनको लागि सांसद चुनेर पठाउँछ। यसको मतलब उसले के जनताले प्रति आफ्ना के भनेदेखि सांसदहरूलाई जे गरेर पनि उसले के भने मत दिएको हो, उसले दिएको मत त के भने जनहितको लागि दिएको हो। तर यदि सांसदहरूले आफूले विश्वास गरेर जुन मत दिएको छ त्यो मतको विरुद्धमा कुनै काम गर्छ भने त्यो कुरा के भने जनताले सडकमा उठाउन सक्छ। त्यसकारण अहिले कुरा त के हो भने यो कानुनी कुरा मात्रै होइन, यो जनतासँग जोडिएको सरोकारको कि त के भने जसले के भने गोविन्द केसीले जो उठाइरहेको के भने माग के भने गलत हो भनेर भन्छन् भने उनीहरूले त्यो पुष्टि गर्नु पर्यो। त्यो पुष्टि गरेको त देखिँदैन। त्यो भएको हुनाले के भने जनताले जति बेला के भने सांसदहरूले बाटो बिराउँछ, वैधानिक निकायले बाटो बिराउँछ भने उनीहरूलाई ठाममा ल्याउने कुरा भनेको जनताले जुलुस गर्छ, नारा गर्छ, सत्याग्रह गर्छ,
यो त डेमोक्रेटिक एक्सर्साइजभित्रै पर्ने कुरा हो।
देशमा एक्सर्साइज हो। त्यसकारण हामीसँग के अरे सांसद भयो, हामीले जे गरे पनि छुट छ, यसको बेलामा जनताले बोल्नै पाउँदैन भन्ने कुरो चाहिँ यो प्रजातान्त्रिक मूल्य मान्यताको विपरीत कुरा हो। संसारमा कहीँ पनि यो प्रजातान्त्रिक मूल्य प्रजातान्त्रिक अभ्यासमा यस्तो किसिमको कुरोदेखि धारणा के राखिँदैन।
यो अहिलेको वर्तमान सरकार नै सर जनताको स्थानीय स्तरदेखि उठ्दै उठ्दै अहिले हाम्रो सङ्घीय संरचना अनुरूप सङ्घीय सरकार बनेको हो। अर्थात् उसले स्थानीय तहको समस्यादेखि लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय समस्यादेखि लिएर सबै कुरा चाहिँ उसले भलिभाँति राम्रोसँग बुझ्नुपर्छ। तर वर्तमान परिप्रेक्ष्यमा भन्ने हो भने गोविन्द केसीको हकमा भन्ने हो भने नबुझिरहेको जस्तो भान भएको छ। त्यस कारणले गर्दाखेरि आरोप प्रत्यारोप र अब आरोप प्रत्यारोप चलाउने र चाहिँ तिमीले भने जस्तो हुन्छ र मैले गरे जस्तो हुन्छ र भन्ने कुरा चाहिँ म चाहिँ मात्रै अल्मलिरहे जस्तो छ। यसमा भेस्टेड इन्ट्रेस्ट भन्छ नि सर अङ्ग्रेजीमा, कतै अभिष्ट स्वार्थी समूहहरूको प्रभाव सरकारमा परेको छ भनेर चाहिँ भन्छ भने अर्कोतिर गोविन्द केसी पनि त्यस्तै प्रभावमा परेको छ भनेर भन्छ। एउटा मैले जान्न खोजेको मेरो अलिकति यो पृष्ठभूमि किन सरलाई मैले भनेको भने गोविन्द केसीको आन्दोलनले भोलि यदि चर्को रूप लियो भने यो सरकार, यो देशको अहिलेको राज्य व्यवस्था र यहाँ अहिले भइराखेको शान्ति व्यवस्थाको अवस्था कस्तो होला सर? केही विश्लेषण आकलन केही गर्नुभएको छ सरले?
अहिले यो गोविन्द केसीको अनसन छ, त्यो अनसन भुसको आगो जस्तो देशव्यापी रूपमा जनअसन्तुष्ट के बढ्दै गएको छ। जनतामा एउटा के सोचाइ के छ भने आएको छ भने अहिले सरकारले सांसदहरूले जसरी गोविन्द केसीको विरुद्धमा अभिव्यक्ति दिइरहेका छन्, व्यवहार गरिरहेका छन्, उनीहरू जनताको नजरमा उनीहरू के एकदम गिर्दै गएका छन्। जति के भने गोविन्द केसीमाथि के भने सरकारले प्रहार गर्दैछ, उति गोविन्द केसी के भने जनताको नजरमा के भने पपुलर बन्दैछन्, उनीप्रति जनसमर्थन के भनेदेखि बढ्दै गएको छ। यो स्थितिमा यदि गोविन्द केसीको जीवन तलमाथि भयो भने
ईश्वरले नगरून् सरले,
नगरून्, त्यसमा हामीले त्यो भयो त्यो के भनेदेखि नगरून्, हामीले किन कामना गर्नुपर्छ। तर केही गरेर तलमाथि भयो भने त्यो यो सरकारको लागि फलामको चिउरा साबित हुन्छ।
तर सर सरकार त हामी त 2/3 जनताको समर्थन भएको अहिलेको वर्तमान बलियो सरकार हो, हामीलाई केही फरक पर्दैन भन्ने त्यो आशयको अभिव्यक्ति स्वयं प्रधानमन्त्रीजीदेखि लिएर मन्त्रीजीहरूसम्मले पनि र अरू अरू राजनीतिक नेताहरू,
त्यो होइन, यो एकदम नितान्त यो के भने गलत मूल्याङ्कन हो र के भने गलत के भने धारणा हो। जति बेला वैधानिक सरकारहरू सडकबाट के भनेदेखि वैधानिक सरकारहरू पनि गिरेका छन्। भोलि यही इस्यु के भनेदेखि धेरै चर्किएर गयो, जनता सडकमा आयो, सम्हाल्न नसक्ने के भने वातावरण बन्यो। तपाईँ त हामीले देखिरहेको छौँ नेपालमै सानो सानो के भनेदेखि घटनाहरूले ठुल्ठुला परिणाम दिएको छ। 2036 सालको के अरे जो विद्यार्थी आन्दोलन थियो, त्यो विद्यार्थी आन्दोलन भनेको कहाँ पाकिस्तानमा भुट्टोलाई फाँसी दिएको विषयलाई लिएर के अरे सुरुवात भएको थियो। त्यसले यस्तो गरिदियो कि त्यति बेलाको शक्तिशाली दरबारलाई जसले सम्पूर्ण शक्ति आफ्नो हातमा राखेको थियो त्यसलाई किन झुकाउन बाध्य गर्ने स्थिति आयो। त्यसकारण के हुन्छ भने जब जनता के भनेदेखि जन असन्तुष्ट बढ्छ, त्यसले आन्दोलनको रूप लिन्छ, त्यति बेला वैधानिक सरकारहरू पनि के भनेदेखि झुक्नुपर्ने स्थिति आउँछ, तिनीहरू तहस नहस बन्ने स्थिति आउँछ। राजनीति भनेको जनताको समर्थनमा टिक्ने हो। जनसमर्थन के भनेदेखि गुमाइयो भने, जनता विरुद्धमा गयो भने त्यो वैधानिकताको त कुनै पनि अर्थ के भने रहँदैन। त्यो भएको हुनाले अहिले 2/3 हामीसँग छ, त्यसै हामीले जे गरे पनि हुन्छ भन्ने कुरा सोच राख्यो भने त्यो धेरै गलत हुन्छ। सोच्नुपर्छ के भने आज गोविन्द केसीले उठाएको जो माग छ त्यो जनताको माग हो कि गोविन्द केसीको पर्सनल माग हो? पर्सनल माग हो भनेर उहाँहरूको मूल्याङ्कन हो भने उहाँहरूको गराइको ठिक होला, तर मेरो विचारमा लाग्छ उनको पर्सनल त होइन। आज तपाईँ जुम्लामा जुलुस निस्किरहेछ, अनि देशका विभिन्न भागमा जुलुस निस्किरहेछ,
सबभन्दा रमाइलो त महिलाहरूले गोविन्द केसीको समर्थनमा महिलाहरूले जुलुस निकालेको
समर्थन निस्किरहेछ। आज के भइरहेछ भने एउटा के भनेदेखि डाक्टर जसको अविवाहिता छ, जसको निजी स्वार्थ केही पनि छैन, ऊ मर्न तयार छ जनताको स्वास्थ्यको लागि भन्ने सन्देश गइरहेको छ। त्यो खण्डन गर्ने के भने सरकारसँग के भनेदेखि तर्क छ, त्यो त छैन।
छ सर। गभर्मेन्टले तर्क के दिएछ भने महिलाहरूले जुलुस निकाल्दा यो त प्रायोजित जुलुस भनेर चाहिँ भनेको छ गभर्मेन्ट।
त्यस्तो भनेर भएन। त्यो भनेर प्रायः के भने त्यो प्रायोजित जुलुस भन्दाखेरि त्यसो भन्दाखेरि त योभन्दा अगाडि के भने भएका के भने आन्दोलनहरूमा पनि अब काठमाडौँमा के भनेदेखि एमाले नै के भनेदेखि यहाँ ठुलो के भनेदेखि आन्दोलन, कर्मचारी आन्दोलनको सन्दर्भमा, अनि त्यति बेला के भने शेरबहादुर के भने गृहमन्त्री थिए, अनि यहाँ गोली के भने हानेर के के मान्छे मरे, उसले भने यो गोलीको आँखा हुँदैन, कहाँ कहाँ लाग्यो लाग्यो, माथि के भने ढोकामा छतमा बसेका मान्छे पनि मरे।
यस्तो उटपट्याक जवाफ दिएको थियो।
त्यसकारण के हो भने कि जनताको के जो आवाजलाई कसैले दबाउनु हुँदैन। जो जसले दबाउने के भने दुष्प्रयास गरेको छ त्यो के भने समाप्त भएको छ, किनारा भएको छ। त्यसकारण यो कुरा हेक्का अहिलेको के भने सरकारबाट जनताले धेरै अपेक्षा गरेको छ। यो सरकारले एउटा राजनीतिक अस्थिरताबाट गुज्रिएको जुन राजनीतिलाई, नेपालको राष्ट्रिय राजनीतिलाई स्थिरताको बाटोतर्फ के भनेदेखि लाने यो सरकारको के भने काँधमा के भने जिम्मेवारी छ। यो सरकारलाई के भने जनताको यति समर्थन छ, राम्रा राम्रा काम गर्ने के भनेदेखि उसको लागि के भने अवसर छ, इतिहास निर्माण गर्ने अवसर छ। उसले गोविन्द केसीका जस्ता सामान्य के भनेदेखि सामान्य रूपमा सम्बोधन गर्दाखेरि पनि हुने मागलाई सँग जुधेर आफ्नो के भने मूल लक्ष्यबाट के भने अहिले सरकार जो विचलित भइरहेको छ, बाटो बिराउने गरिरहेको छ, त्यो के गलत गरिरहेको कार्य के भने भइरहेको छ। त्यो भएको हुनाले के भने अहिले सरकारले यसलाई एउटा हटको विषय बनाउँदैन। किन हट भने सरकार भनेको सहिष्णु हुनुपर्छ, जनताले गाली गरे भने त्यसको सुन्नुपर्छ, आलोचना पनि सुन्नुपर्छ। आलोचना सुनेर, किनभने नागरिक भनेको नागरिकको संरक्षक भनेको सरकार हो, राज्य हो, उदार हुनुपर्छ। तपाईँलाई भन्नुहोस्, राज्यलेमा यति शक्ति हुन्छ सरकारमा, तर त्यो शक्तिको के भने दुरुपयोग भयो भने के हुन्छ? मानौ राज्यको एउटा प्रतिनिधि भनेको के भनेदेखि एउटा प्रहरी मानौँ, एउटा सामान्य प्रहरीले के भने हतियार बोकेर हिँड्छ, त्यो प्रहरीले त्यो भावेशमा आएर त्यो के भने गोली हान्दै हिँड्यो भने के हुन्छ?
त्यो त ल एन्ड अर्डर मेन्टेन गर्नको लागि हो।
होइन, गोली हान्ने कसैलाई त्यसलाई दुरुपयोग गरेर गोली हान्यो भने, त्यो गोली हान्ने उसलाई दुरुपयोग भने त्यो त खत्तम हुन्छ, तर गोली त हान्दैन नि प्रहरीले, त्यो विश्वास गरिन्छ। त्यस्तै गरेर त्यो के भने प्रहरीले डाका गर्नको लागि त्यो हतियार प्रयोग गर्ने के हुन्छ? त्यस कारण के भने राज्यमा भएको के भने जो शक्ति छ त्यो शक्तिको के भने कहिले पनि दुरुपयोग गर्नु हुँदैन, कहिले पनि जनताको हितको विपरीत प्रयोग गर्नु हुँदैन। सधैँभरि आफूसँग भएको शक्ति भनेको जनताको हितमा प्रयोग गर्नुपर्छ। कसैले त्यो के भने जनताको हितको विपरीत जसले शासकहरूले प्रयोग गरेका छन् तिनीहरू शासक संसारको के भनेदेखि शासकीय इतिहासमा कोही पनि टिक्न सकेका छैन।
सर, एकातिर सरको यो मौलिक विश्लेषण छ भने नागरिक हक अधिकारको संरक्षण गर्ने भनेको अभिभावकको रूपमा सरकारै हो, अरू निमुखा जनतालाई न्याय दिने पनि सरकारै हो भन्नुहुन्छ भने अर्कोतिर अहिले वर्तमान बजारमा के देखिएछ भने सत्ता पक्षको भनाइ चाहिँ के आएको छ भने भोलि कोही एकजना व्यक्ति यानि कि ABCD कसैले चाहिँ अनसन बसेर प्रधानमन्त्रीले राजीनामा दियो भन्दैमा कि अब अनसन बस्यो भन्दैमा चाहिँ राजीनामा दिने भन्ने तर्क पनि त गरिरहेको छ त सर।
हजुर, यसको के हुन्छ भने जस्तो कुनै एउटा नागरिकले अनसन बस्यो, यत्रो एउटा प्रश्न उठाइदियो प्रधानमन्त्रीको विरुद्धमा, प्रधानमन्त्री भ्रष्ट छन्, प्रधानमन्त्री अनैतिक छन्, प्रधानमन्त्री देश र जनताप्रति अनुत्तरदायी छन् भनेर एउटा सत्याग्रहीले प्रश्न उठायो। आम जनताले त्यो कुरालाई एक्सेप्ट गर्यो भने त्यहाँ के भने अविश्वासको प्रस्तावको भोटिङको कुरा आउँदैन। त्यो यदि त्यो जनमत प्रबल बनेर जनता त्यसको पक्षमा उभियो भने प्रधानमन्त्रीले के भनेदेखि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हुन्छ।
त्यो पोलिटिकलाई प्र्याक्टिस हुनुपर्ने त्यो।
त्यो हुन्छ, दुनियाँ भएको छ। जब जनताले के भने कसैको के भनेदेखि सर्वोच्च शिखर पदमा रहेका जुन व्यक्तिको नैतिकता, उसको के भनेदेखि उत्तरदायित्व र ऊ यदि के भनेदेखि भ्रष्टाचार जस्ता के भनेदेखि जनविरोधी, राष्ट्रविरोधी, समाजविरोधी कार्यमा गरेको भनेर एउटा नागरिकले प्रश्न उठायो, त्यसमा सत्यता छ, आम जनताले त्यसलाई के भने मानिदियो भने त्यहाँ के भनेदेखि प्रधानमन्त्रीले नैतिकता आधारमा राजीनामा दिनुपर्छ।
सर, यसै सन्दर्भमा यत्रो डेमोक्रेटिक एक्सर्साइजबाट आएको सरकार र हिजो त्यही स्थानलाई प्रयोग गरेर स्वतन्त्रताको लागि र हिजो आफ्नो आवाज बुलन्द पार्नको लागि त्यही ठाउँको उपयोग गरेर आएको, मेरो इसारा कतातिर भने हजुरको माइतीघर मण्डला, त्यो मण्डलामा चाहिँ अहिले सरकारले निषेधाज्ञा यानि कि त्यहाँ चाहिँ जुलुस हडताल धरना कस्न नपाइने भनेर चाहिँ भनेको छ। यो मण्डलालाई हिजो आफूलाई पर्दाखेरि चाहिँ प्रयोग गर्ने, अब अहिले चाहिँ आफू सत्तामा आइसकेपछि चाहिँ त्यो ठाउँलाई चाहिँ निषेधित क्षेत्र घोषणा गर्ने भनेपछि यो डेमोक्रेटिक क्यारेक्टर र डेमोक्रेटिक नर्म्स र डेमोक्रेटिक प्रोसिडियरभित्रको यो गभर्मेन्ट चाहिँ गइराखेको त्यो अनुसारको सोपान यानि कि त्यो अनुसारको चाहिँ खुड्किलो चढ्दै गएको भन्ने लाग्छ सरलाई?
यो विचार र अभिव्यक्ति स्वतन्त्रता शान्तिपूर्ण रूपमा भेला भएर आफ्ना कुराहरू के भनेदेखि अभिव्यक्ति गर्ने जुन स्वतन्त्रता, यी प्रजातन्त्रका ढुकढुकी हुन्। यिनीहरूको जहाँ संरक्षण हुन सक्दैन, सम्वर्धन हुन सक्दैन, त्यहाँ के भनेदेखि लोकतन्त्र के जीवन्त के रहन सक्दैन। त्यसकारण सरकार सधैँभरि त्यो डेमोक्रेटिक गभर्मेन्ट हुन्छ, सधैँभरि नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिनुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ। शान्तिपूर्ण भेला हुने कुरालाई त्यसको के संरक्षण के भनेदेखि गर्नुपर्छ। र काठमाडौँकै सन्दर्भमा अहिले एउटा यो सम्बन्धी के प्रश्न जो तपाईँले भन्नु आउनुभएको छ भने अहिले काठमाडौँको जनसङ्ख्या गाडी यति भएको छ कि एउटा सामान्य एउटा के भने जुलुसले पुरा काठमाडौँलाई
अस्तव्यस्त
घन्टौँ घन्टौँ अस्तव्यस्त गराइदिने अनि भेला हुने अथवा के भने जुलुस गर्ने, बाहिर के भनेदेखि फुटपाथको बाटोबाट हिँड्ने गर्दै पनि हुन्छ। तर के भने बिचै बाटोमा गएर के भनेदेखि 10जना भेला भए, 15जना मान्छे भेला भए, सडकमा जुलुस गरेर पुरै के भनेदेखि नागरिकलाई अथवा आवागमन समस्या के उत्पन्न गर्ने, बिरामीहरू के एम्बुलेन्सहरू के टाइममा नगरेर बाटोमा के बिरामी के अरू मर्ने स्थिति के पनि छ। त्यसकारण के भने यो भनेको के भने विचार र अभिव्यक्ति स्वतन्त्रलाई कटेल गर्नु हुँदैन, त्यस्तै गरेर शान्तिपूर्ण भेला हुने स्वतन्त्रलाई पनि रोक्नु हुँदैन। तर के भने काठमाडौँको यथार्थ स्थितिलाई हेरेर मूल्याङ्कन गरेर कुन ठाउँमा जुलुस र प्रदर्शन गर्दाखेरि यदि के भने काठमाडौँको के भने जनजीवन यहाँको यातायात व्यवस्थालाई के भने प्रतिकूल असर पर्छ भने त्यसलाई के भने विपक्षी सबैको सल्लाहले यो जामको समस्या भनेको त सरकारको मात्रै होइन, विपक्षीको हो, सबै के भने आम नागरिकको सबैको के भने समस्या हो यो।
सबैको हो।
त्यो भएको हुनाले यसमा समस्या चाहिँ खास गरी यो कुरामा सरकारले प्रतिपक्ष पार्टीहरूसँग प्रमुख प्रतिपक्षी पार्टी लगायतका पार्टीहरूसँग बसेर समस्या यो छ, हाम्रो योजना यो छ, यो गर्दा के हुन्छ भनेर सहमतिमै के भनेदेखि प्रदर्शन गर्ने स्थलहरू के भनेदेखि तोकेको पनि हुन्थ्यो। तर यहाँ के भने सरकारले एकहोरो रूपमा के भनेदेखि तोकिँदाखेरि यहाँ विवाद एउटा जन्मिएको हो। अर्कोतिर विपक्षीहरूले के भने यही बेला मौकामा यही इस्यु उठाएर के भने हो भन्ने हो। अनि त्यसलाई अर्थ त अहिले के लागेको छैन, सरकार त अब यसरी शान्तिपूर्ण प्रदर्शन गर्ने कुरामै रोक लगाएर के भने अधिनायकवादी बाटोमा के भने जान लागिरहेछ भन्ने भयो। तर यो कुरा चाहिँ यो यति साह्रो यो त्यति गम्भीर विषयको होइन। सरकारले पनि के भने विचार अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने जुन स्वतन्त्रता छ नागरिकको, त्यसलाई नै अवरुद्ध गर्ने, त्यसलाई नै नियन्त्रण गर्ने उद्देश्यले चाहिँ ल्याएको जस्तो लाग्दैन। त्यो गर्दाखेरि अलिकति के भनेदेखि तरिका नमिलेको, बुद्धि नपुगेको सम्भव जस्तो लाग्छ मलाई।
सर, अहिलेको सत्तारूढ दलमा सरको कतिपय मलाई जहाँसम्म लाग्छ मैले सरलाई बुझेअनुसारको कतिपय सहकर्मी होला अथवा कतिपय सरकै स्कुलबाट ग्रुम भएर आएका शिष्यहरू पनि होलान् र उहाँहरू अहिले नीति निर्माण तहमा पनि पुग्नु भएको छ। यी गोविन्द केसीको विषयमा सरको मौलिक सल्लाह के होला उहाँहरूको लागि?
म यो अहिलेको सरकार भनेको जुन सरकार हुन्छ त्यो सरकार कुनै एउटा के भने नेपाल कम्युनिस्ट पार्टीको मात्र के होइन, यो सरकार भनेको सम्पूर्ण नेपाली जनताको सरकार हो। र यो सरकारले गर्ने राम्रो कामको जस पनि लाभ पनि आम जनतालाई जान्छ, राष्ट्रलाई जान्छ, समाजलाई जान्छ। यसले गर्ने गल्ती पनि के भने सबैले बेहोर्नुपर्छ। त्यसकारण सरकारमा सञ्चालनमा बसेका, जो नीति निर्माणमा बसेका अथवा सत्ताको बागडोरमा बसेकाहरूलाई म के सल्लाह दिन चाहन्छु भन्न चाहन्छु भने कि सत्ताको बागडोर चलाउँदाखेरि बडो संवेदनशीलबाट जिम्मेवारपूर्ण तरिकाले कदम चाल्नुपर्छ। साना साना कुराहरूमा उत्तेजित भएर, आक्रोशित भएर, व्यक्तिगत अहमका प्रश्नहरू पनि बनाएर गर्नु हुँदैन। गोविन्द केसीको अहिले जो उठाएको माग छ त्यो गोविन्द केसीका पर्सनल माग होइन। त्यो माग आम नेपाली जनताको हितको लागि हुन्, आम नेपाली जनताका मागहरू हुन्। ती मागहरूलाई यो गोविन्द केसीको माग मात्रै हो भनेर किनारा लाउने दुष्प्रयास के गर्नु हुँदैन। त्यो मुलुकको लागि दुर्भाग्य हुनेछ, सरकारको लागि त दुर्भाग्य हुन्छ हुन्छ, राष्ट्रको लागि नै के भनेदेखि दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण गोविन्द केसीका जुन मागहरू छ चाँडोभन्दा चाँडो सम्बोधन गरेर उनको के भने जीवन रक्षा गर्नतर्फ यो सरकारले कति पनि विलम्ब गर्नु हुँदैन।
हस् त सर, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो नेपाल आजको स्टुडियोमा हजुर आउनुभएर अन्तर्वार्ता प्रदान गर्नुभएकोमा बहुत बहुत धन्यवाद।
धन्यवाद उज्जवलजी।